झारालाई हाैवा टेबा टेबा अछावारी ओडा खोना खोनाका निम्टो मुनानो टाटाई छुटीको खिमो टेबा टेबा खारुची उमुसा मुसा टेबा टेबा का चाहिँ आजकल झारा खैनीलाई चाहिँ टेबा टेबा आप्छवारी। नमस्कार, म शान्ता राई। खासमा म कुनै त्यस्तो साहित्यकार पनि होइन, गजलकार पनि होइन, तर रहर गर्ने मान्छे मात्र हुँ। खासमा गजल लेख्ने मेरो कुनै अब भनौँ न त्यस्तो विधि नियम त्यस्तो जानेर मैले लेखेको भन्दा पनि अब साथी सङ्गीहरू मेरो प्राय गरेर यसो जागिर खाँदाखेरि पश्चिमीहरूसँग उठबस हुँदाखेरि साथीहरूले लेखेका गजलहरू साह्रै राम्रो लाग्थ्यो। ती लेखाइहरूले मलाई अत्यन्तै भनौँ न मन छुने गर्थ्यो, जसको कारणले गर्दाखेरि जागिर गरे बिचमा यो बिरामी भएपछि जागिर नखाई बस्ने, घरमै आनन्दले बस्ने एउटा मैले भनौँ न व्यक्तिगत रूपमा मैले निर्णय गरेँ। त्यसपछि बसिरहँदाको बखतमा के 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 मनमा आउने कुराहरू कहिले कविता, कहिले गजल भएर, कहिले गीत भएर आउने, यस्तो कुराहरू हुँदा हुँदै अब कविता बनाएँ, गीतहरू दुई चारवटा बनाएँ होइन, अनि गजलतिर पनि लाग्छु भनेर सुरु गरेको थिएँ। खासमा म गजलकार पनि होइन, त्यसरी मैले सुरु गरेको। अनि यसो लेख्दै लेख्दै गएँ, फुत्त फुत्त कहिलेकाहीँ मेरो मिल्ने साथीलाई जो उहाँ उषा जोशी हुनुहुन्छ, उहाँलाई नै मैले यो गजल सङ्ग्रह पनि समर्पण गरेको छु। उहाँलाई मैले देखाउँथेँ, दुई चारवटा देखाएँ, ए कहिले भयो भन्नुहुन्थ्यो, कहिले भएन भन्नुहुन्थ्यो। अनि चुप लागेर मैले लेख्दै लेख्दै अरूको देखेर सिक्दै सिक्दै गएँ। यतिवटा पुर्याएछु कि 108वटा पुर्याएँ है 6 महिनाको बादमा। अब के भन्नु, अब त्यो कुनै गजलकारले त यो कुरा सुन्दाखेरि त हाँस्छन्, त्यसरी लेख्न पनि सकिँदैन क्या। मेरो यस्तो जबरजस्ती लेखाइ थियो कि तन मन धन आदि इत्यादि काफिया रदिफ यस्ताहरू कुराहरू चाहिँ मिलाएर मैले गजल लेख्ने गर्दा गर्दै अनि एक दिन मैले उषाजीलाई नै भने, उषाजी मेरो त यतिवटा भइसक्यो भनेपछि उहाँ नै सक पर्नुभयो कि यति छोटो समयमा एउटा नजान्ने, एउटा गजलको ग लेख्न नजान्ने म्याडमले कसरी लेख्नु हो त भनेर उहाँ पनि यति हाँस्नुभयो। हामी दुवैजना खिड्का छोडेर हाँसेका छौँ काठमाडौँमा भेट हुँदाखेरि। त्यसपछि उहाँले सल्लाह दिनु, एउटा कृति बनाउनु न गजलको भनेर। कृति बनाउन खोज्दाखेरि हेर्नु है यति गाह्रो हो, म सिकारु मान्छेलाई के चाहिँ हो के चाहिँ होइन। अनि त्यो छान्दा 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 गरेर अनि अन्तिममा 60वटा मात्रै निकालेँ, अरू सबै रद्दीको टोकरीमा फालेँ है मैले। यसमा जम्मा 60वटा समेटिएको छ र यसमा यहाँहरूले भरे लिनुहोला, त्यसपछि भनौँ न यसलाई अध्ययन गर्नुहोला, विश्लेषण गर्नुहोला। मेरो आफ्नो कोसिस चाहिँ के रहेको छ भने सबै मनका कुरा, तनका कुरा, धनका कुरा, राजनीतिका कुरा, सबै कुराहरू समेट्न कोसिस गरेको छु। 60वटामा ती सबै कुराहरू मैले चाहिँ सकेर नसकेर जबरजस्ती गरेर एकदम जबरजस्त लेखाइ छ यो मेरो उसमा चाहिँ। न कि मलाई त्यस्तो सजिलो ढङ्गले मैले स्वतःस्फूर्त रूपमा यो किताब तयार गर्न मलाई त्यति धेरै सजिलो चाहिँ भएको होइन। र यो किताब एकदमै एउटा यो कृति बन्नको पछाडि मलाई जहिले पनि हौसला दिइरहनु मेरो सासुआमा अधिवक्ता श्री शान्ति कुमारी राईज्यूप्रति पनि म धेरै कृतज्ञ छु। उहाँले जहिले पनि लेख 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 भन्नुहुन्थ्यो क्या, अरूले लेख्छन् तिमीहरू लेख्दैनौ भन्नुहुन्थ्यो, पढे लेखेको के काम जस्तो कुरा गर्नुहुन्थ्यो। हुन पनि अब एमए गरिया छ पढाइ लेखाइमा, अब एउटा कुरा लेखौँ भनेपछि त्यो पनि अब अलिकति पछि नै परेको थिएँ म। त्यसले गर्दाखेरि उहाँको एउटा प्रेरणाले पनि म लेख्न सफल भएँ र उहाँले नै पनि धेरै सुद्धासुद्धी हेरिदिनु भएको छ। उहाँलाई पनि मैले यो बोलिरहँदा धेरै धन्यवाद दिन्छु। र अर्को हिरा कुमारी मेरो भान्जी भदैनी बहिनी स्वेच्छा राई, उहाँले पनि अब सुद्धासुद्धी हेरिदिनु भएको छ र नितान्तै मेरो भाव गजलका भावलाई तोडमोड नगरी जस्ताको तस्तै भावलाई नमेटाइकन तर निकै राम्रो बनाउनलाई कोसिस गरिदिनु भएको छ। मेरो भान्जा भँदै अब चामलिङ भाषामा धेरै कृतिहरू प्रकाशित छ। उहाँ विजय बलमताली भाइ भदैप्रति पनि म धेरै आभारी कृतज्ञ पनि छु। उहाँ नहुँदो हो त, उहाँले सम्पादन नगरिदिनु हुँदो हो त यो गजल एउटा कृति बनेर आउँदैन थियो यहाँहरूको माझमा। त्यसको लागि पनि मेरो शान्ति छ्यामा सासू, भदैनी बहिनी, भान्जी भदैनी बहिनी हिरा अनि भान्जा भदै विजय बलमतालीज्यूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र मलाई बेला बेलामा यो भनौँ न प्रिन्टिङ अनि यो प्रोसेसमा सारा कुरा सफल बनाउनको लागि, यो प्रिन्टिङ प्रोसेसलाई अगाडि बढाइदिनको लागि यति इन्टरप्राइजेस श्याम गुरुङ दाई आउनु भएको छैन होला, उहाँलाई पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु। अर्को कुरा त फेरि म साह्रै आभारी हाम्रो उदयपुरे चामलिङ समाजले इन्सपायर गरिराख्नुहुने, जहिले पनि ल गर्नुहोस् न हामी प्रकाशक बनिदिन्छौँ भन्नुहुन्थ्यो, उहाँहरूले एउटा प्रकाशन गरिदिनु भएको छ। र आज यो सम्पूर्ण कुराको लागि तमाम व्यवस्थापनको लागि पनि उहाँहरूले एउटा जिम्मेवारी लिनुभयो र यहाँहरू समक्ष कृति लोकार्पण हुँदैछ, त्यसको लागि म धेरै नै आभारी छु संस्थाप्रति पनि। म चाहिँ अलिकति सङ्घ संस्थामा काम गरे मान्छे, म अलिकति उल्टै बोल्न मन पराउँछु। अब चाहिँ मैले सम्पूर्ण तमाम यहाँ हाम्रो यो उदयपुरे चामलिङ समाजका अध्यक्ष, आजको प्रमुख आयोजक अध्यक्षज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अब भनौँ न व्यक्तित्वज्यूहरूप्रति पनि म धेरै आभार र नमन गर्न पनि चाहन्छु। अलिकति विदेशमा चाहिँ के हुन्छ लेडिज एन्ड जेन्टलमेन भनेर पक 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 आफ्नो कुराहरू टक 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 राख्छन्, मैले त्यो पनि अलिकति सिक्न खोजेँ र मेरो आफ्नो कुरा राखेँ, पछि उहाँहरूलाई सम्बोधन गरेँ, त्यसको लागि क्षमा चाहन्छु, धन्यवाद। अर्को कुरा म जानेर नजानेर अथवा यो अलिकति कोसिस गर्न खोज्छु। मेरो गजल यहाँहरू समक्ष जम्मा तिनवटा मैले चाहिँ प्रस्तुत गर्न खोज्छु। वाचन गर्ने मलाई पटक्कै तरिका छैन, अब खिसी तिउरी चाहिँ नगरिदिनु होला है यहाँहरूले, म कोसिस गर्छु। यो पहिलो छ, पहिलो पेजमा छ। वाचन गर्ने शैली मलाई छैन, थाहा छैन, जान्दिनँ पनि, क्षमा माग्दै म तयारी चाहिँ छु, यहाँहरूलाई सुनाउन कोसिस गर्छु। सुनको मूर्तिलाई, सुनको मूर्तिलाई म अर्पी सुन कसरी भन्नु, सुनको मूर्तिलाई म अर्पी सुन कसरी भन्नु, बोल्दैन देवता चढ्यो बलि खुन कसरी भन्नु। ढुङ्गो पनि चिरिन्छ पीडामा, ढुङ्गो पनि चिरिन्छ पीडामा, मान्छेको के कुरा, थियो जाँतोमा पिसिएको मन घुन कसरी भन्नु, थियो जाँतोमा पिसिएको मन घुन कसरी भन्नु, बोल्दैन देवता चढ्यो बलि खुन कसरी भन्नु। भन्छन् अनिष्ट, भन्छन् अनिष्ट बाजा बजाएर आउँदैन रे, त्यहाँ मृत्युको चित्कार थियो, त्यहाँ मृत्युको चित्कार थियो, धुन कसरी भन्नु। भन्छन् अनिष्ट बाजा बजाएर आउँदैनन् रे, त्यहाँ मृत्युको चित्कार थियो, धुन कसरी भन्नु, बोल्दैन देवता चढ्यो बलि खुन कसरी भन्नु। उज्यालोको लडाइँमा लड्दा अन्धकारसित, उज्यालोको लडाइँमा लड्दा अन्धकारसित, यहाँ आएर मलाई चिहाउ जुन कसरी भन्नु, बोल्दैन देवता चढ्यो बलि खुन कसरी भन्नु। लाखौँ फुल अटाउँछन्, लाखौँ फुल अटाउँछन् बागमा फुल्न चाहे भने, लाखौँ फुल अटाउँछन् बागमा फुल्न चाहे भने, धरती नै हुन् भावगङ्गा म दुन कसरी भन्नु, धरती नै हुन् भावगङ्गा म दुन कसरी भन्नु, बोल्दैन देवता चढ्यो बलि खुन कसरी भन्नु। सुनको मूर्तिलाई म अर्पी सुन कसरी भन्नु, बोल्दैन देवता चढ्यो बलि खुन कसरी भन्नु। आप्छवा। अब अर्को यो चाहिँ उहिले माया पिरती लगाउँदाखेरिको है। आउन त मन लाग्छ प्रिय, आउन त मन लाग्छ प्रिय, ढोका थुनेर बस्छु, जस्केला जस्केला खोलौँ या नखोलौँ झै गरी गुनेर बस्छौ, आउन त मन लाग्छ प्रिय ढोका थुनेर बस्छौ। जस्केला खोलौँ या नखोलौँ झै गरी मनमा गुनेर बस्छौ। सोझै भन्दैनौ तिमी, सोझै भन्दैनौ तिमी घर आउँदै नआउनु, आँगनबाट हिँडेको आवाज सुनेर बस्छौ, आँगनबाट हिँडेको आवाज सुनेर बस्छौ। जस्केला खोलौँ या नखोलौँ झैँ गरी गुनेर बस्छौ। भेटौँ भनी पठाएसी खबर, भेटौँ भनी पठाएसी खबर पक्कै आउँछु, नभेट्ने फेरि अनेक जाल बुनेर बस्छौ, नभेट्ने अनेक जाल बुनेर बस्छौ। जस्केला खोलौँ या नखोलौँ झैँ गरी गुनेर बस्छौ। देखाउँछौ धेरै माया, देखाउँछौ धेरै माया तिम्रो छेपारो चालामा, बाहिर म भित्र अर्कैलाई चुनेर बस्छौ, बाहिर म भित्र अर्कैलाई चुनेर बस्छु। जस्केला खोलौँ नखोलौँ झैँ गरी गुनेर बस्छु। मैले देखेँ देखिसकेँ तिमीले बदल्ने रङहरू, मैले देखिसकेँ तिमीले बदल्ने रङहरू, व्यर्थै किन प्रेमपत्र छातीमा उनेर बस्छौ, व्यर्थै प्रेमपत्र किन छातीमा उनेर बस्छौ। जस्केला खोलौँ नखोलौँ झैँ गरी घुमेर बस्छौ, आउन त मन लाग्छ प्रिय ढोका थुनेर बस्छौ। अक्षवा। अब अर्को अन्तिम है, अब जान्दिनँ, अब अर्को अन्तिम यहाँहरूलाई यसमा अलिकति हाम्रो प्रिन्टिङ मिस्टेक पनि छ, यहाँहरूले भरे पाउनु हुँदा टालेको पनि छ, एउटा सेरै यसमा चाहिँ गडबड भएछ कि, त्यसले गर्दा यहाँहरूसमक्ष क्षमा माग्दै यो खोजी, यो किन मैले खोजिराखेँ भन्दाखेरि पोहोर असोजको 12-13 गतेको जुन एउटा भेल बाढी आयो, अब वनपाखामा जन्मेको, त्यो भित्तामा जन्मेको, त्यो भित्तामा खानी खोस्री गरेर यहाँसम्म आएको एउटा म भनौँ न एउटा छोरी चेली, नाना फुपै भान्जी म होइन। त्यसैले त्यो वनपाखा गल्दाखेरि, घरहरू ढल्दाखेरि, पहिरो खस्दाखेरि, हाम्रा बाटाहरू भत्किँदाखेरि भनौँ न म निकै मर्माहित भएको थिएँ, तर त्यति नै राम्रो भाव दिन सकेको छुइनँ। अरूभन्दा पनि मैले एसएलसी 43 सालमा दिएको थिएँ गाईघाटबाट। त्यो बेला हाम्रो खोटाङ गाईघाट सबै रोड बनेर तल तर्नेसम्म भइसकेको थियो धाप्लाङको बाटो। जब मैले पछि जागिरमा, मैले 3 वर्ष अगाडि चाहिँ खोटाङमा म जागिर गर्थेँ, त्यो बेला म त्यो मोटरेबल पुल हाम्रो धाप्लाङ र उसको त्यो जोड्ने बाटो भर्खर भनौँ न, पहिले त पन्टुन ब्रिज भन्छ नि त्यो फलामको, त्यस्तोमा तर्थ्यो। पछि म जागिर गर्दा गर्दै मोटरेबल पुल बन्यो। पुल बन्न के मात्रै वर्ष दिन पाउँदा नपाउँदा हुँदा नहुँदै फेरि त्यो पोहोरको बाढीले भनौँ न सबै सोहोरेर लग्यो, त्यो लग्यो। अनि यता यता हामी यो हिँड्छौँ नि, अब यो मुङ्लीको बाटो छोड्यौँ मैले, हामी यो खुर्कोटको बाटो हिँड्दाखेरि यो हाम्रो यो खुर्कोटतिरको पनि बगेर जाँदाखेरि यति मर्माहत भएँ, यति मर्माहत भएँ। अनि धेरैको त्यो चित्कार सुने मैले, देखेँ, मैले अनुभूति गरेँ। त्यसले गर्दाखेरि यो एउटा शीर्षकै मैले खोजी भनेर मैले राखेको छु। त्यसलाई नै मैले आधार बनाएर यो गजल सङ्ग्रहको नाम पनि मैले खोजिदिएको छु। अब यो मैले चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्न अगाडि गएँ। यो अन्तिम है, यहाँहरूलाई झन्झट नमान्नु दिन हुन अनुरोध गरेँ मैले। बगी हराएका, बगी हराएका आफन्तजनको खोजीमा छु। डलै छिटो, यो एकदम मलाई बोल्नै सक्दिनँ, एकदम मलाई भनौँ न विजय वाचन गरेँ, एकदम मनपर्ने मलाई के, तर म वाचन गर्न सक्दिनँ। धन्यवाद यहाँहरू। म यो चाहिँ मेरो भदैलाई वाचन गर्न लाउँछु।
यो वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा म आजको यो गजल सङ्ग्रहबाट एउटा गजल चाहिँ म यहाँ वाचन गर्न लागिरहेको छु। Hello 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 hello. स्रष्टाको अनुमतिले म उहाँ गजल वाचन गर्दा गर्दै भावुक हुनुभयो। वास्तवमा हो, स्रष्टाले जति रचना गर्नुहुन्छ त्यो एउटा अन्तर्स्खलनबाट चाहिँ आउने नै हो त्यो साहित्य भन्ने कुरा। त्यसैले म अब उहाँले अनुमति दिनुभएको यो गजलका केही शेरहरू म वाचन गरेर यहाँहरूलाई सुनाउन चाहन्छु। बगी हराएका आफन्त जनको खोजीमा छु, बगी हराएका आफन्त जनको खोजीमा छु, ढलेसी झुप्रो पुरिएको धनको खोजीमा छु। बगी हराएका आफन्त जनको खोजीमा छु, ढलेसी झुप्रो पुरिएका आफन्त जनको खोजीमा छु। भत्किए बाटो, भत्किए बाटो पुल अनि बिसाउने चौतारो, भत्किए बाटो पुल अनि बिसाउने चौतारो, टुक्रिएर गएको आफ्नै तनको खोजीमा छु, ढलेसी झुप्रो पुरिएको धनको खोजीमा छु। ओत जोतलाई चर्चेको त्यो पाखो, ओत जोतलाई चर्चेको त्यो पाखो बगीसँगै बेसी पँधेरो गोठ गरेको वनको खोजीमा छु, ढलेसी झुप्रो पुरिएको धनको खोजीमा छु। ढले घर गोठ, ढले घर गोठ पहिरोसँगै बगे खेतबारी, ढले घर गोठ पहिरोसँगै बगे खेतबारी, क्रूर भेलले बगाएको मनको खोजीमा छु, ढलेसी झुप्रो पुरिएको धनको खोजीमा छु। अब अन्तिम शेर। पहिरोले बगाएर पनि, पहिरोले बगाएर पनि भाग्यले बाँचेको म, पहिरोले बगाएर पनि भाग्यले बाँचेको म, बगी हराएका साथी बालापनको खोजीमा छु, बगी हराएका आफन्त जनको खोजीमा छु, ढलेसी झुप्रो पुरिएको धनको खोजीमा छु, ढलेसी झुप्रो पुरिएको धनको खोजीमा छु। धन्यवाद। हवस्।
त्यो बाट्य आप्छ विजय भदैलाई। म अलिकति भावुकै छु, भावुक भइहालेँ, त्यसको लागि म क्षमा चाहन्छु। यो भावनामा बग्ने मान्छेले लेख्न पनि सक्छ जस्तो लाग्छ, मेरो यो आफ्नै परिभाषा हो। म भावुक हुन्छु, अर्कालाई पढ्छु, अनुभूति गर्छु, अनुभव गर्छु, त्यसैले मलाई लेख्न आउँछ होला सायद। लेख्ने चाहिँ मेरो लेख्न कोसिस गर्दैछु, क्षमता राख्दछु भन्ने चाहिँ मैले यहाँहरू समक्ष भन्दा फरक पर्दैन होला। म जे पनि लेख्न सक्छु, गीतहरू लेख्न सक्छु। र अन्तिममा मैले आफ्नै विज्ञापन गरेँ। मेरो अहिले चलिरहेको गीत छ, मेलिना राईले गाउनुभएको छ नछुटिने मन, र मेल भर्जनमा पनि आउनु भएको छ। हाम्रो भोइस अफ नेपाल को फर्स्ट रनर अप रोशन राईले मिठो गरी गाउनु भएको छ, त्यो सुन्नुहोला। र अर्को चाहिँ मैले फेरि मेरो अब यो अर्को असारको 20।